देवचुली फटाफटमा स्वागत छ। नवलपुर आसपास नेपाल र विश्वमा के हुँदैछ, सुरु गरौँ आजको फटाफट हेडलाइन्सहरू।
कावासोती–८ का हंस खाद्य सप्लायर्सका सञ्चालक पुर्ण प्रसाद न्यूरेको निधन भएको छ। कावासोती मसाला उद्योगका सञ्चालक तथा युवा उद्योगी 42 वर्षीय न्यूरेको उपचारको क्रममा भरतपुर अस्पतालमा निधन भएको हो। पारिवारिक स्रोतका अनुसार 2 दिन अगाडि मध्यबिन्दु जिल्ला अस्पतालमा भर्ना भएका न्यूरेलाई श्वास प्रश्वासमा समस्या आएपछि थप उपचारका लागि सोमबार भरतपुर अस्पतालमा लगिएको थियो। कोभिड-19 को आशंका रहेकाले उहाँको शव सङ्कलन गरी परीक्षण गर्न पठाइएको र नतिजाको पर्खाइमा रहेको छ। मृतकको शव भरतपुर अस्पतालमा राखिएको छ। मृतक न्यूरे नवलपुर उद्योग वाणिज्य संघका कार्य समिति सदस्य, नवलपुर जेसिसका पूर्व उपाध्यक्ष, नवलपुर वितरक संघ लगायत विभिन्न संघ संस्था आबद्ध थिए। उहाँको श्रीमती र एक छोरा छन्। दुम्कौली प्राथमिक स्वास्थ्य केन्द्रमा 500 को कोभिड अस्पतालको शुभारम्भ गरिएको छ। देवचुली नगरपालिकामा कोरोना संक्रमितको संख्या बढ्दै गएकाले सहज उपचारका लागि अस्पताल सञ्चालक समितिका अध्यक्ष तथा देवचुली 3 का वडाध्यक्ष गोपाल राज शर्मा लम्सालले जानकारी दिनुभयो। अस्पतालको उद्घाटन गर्दै देवचुली नगरपालिकाका प्रमुख पूर्ण कुमार श्रेष्ठले अस्पताल शुभारम्भले कोभिड त्रासले वा संक्रमितले उपचार नपाएर अकालमै ज्यान जाने समस्या, उपचार पाउनबाट वञ्चित हुने समस्याको अन्त्य हुने विश्वास व्यक्त गर्नुभयो। कोभिड अस्पताल सञ्चालनका लागि एकजना मेडिकल अधिकृत, 4 जना स्टाफ नर्स र एकजना कार्यालय सहयोगी गरी 6 जनालाई नियुक्ति गरिएको तुमकौली प्राथमिक स्वास्थ्य केन्द्रका अध्यक्ष गोपाल राज शर्मा लम्सालले जानकारी दिनुभयो। कार्यक्रममा विशेष अतिथिमा देवचुली नगरपालिकाका उपप्रमुख पार्वता तिवारी, प्रमुख प्रशासकीय अधिकृत गोविन्द सिगदेल, 1 देखि 17 सम्मका वडाध्यक्ष, स्वास्थ्यकर्मी लगायतको उपस्थिति रहेको थियो। घुमौरी सामुदायिक वन उपभोक्ता समिति देवचुली 9 विशालटार 26औं साधारण सभा तथा 16औं अधिवेशनको खुल्ला सत्र मंगलबार सम्पन्न भएको छ। साधारण सभाले विविध निर्णय पारित गरेको छ। अधिवेशनले नयाँ कार्य समिति गठनको लागि स्थानीय समाजसेवी खगराज खण्डेलको संयोजक तत्त्वमा 3 सदस्यीय निर्वाचन समिति गठन गरेको छ। अबको घुमौरी सामुदायिक वन उपभोक्ता समूहको समिति सहमतिमा हुन्छ या चुनावमा हुन्छ भन्ने यकिन भने भइसकेको छैन। समितिका अध्यक्ष देवांशी आले मगरको सभापतित्वमा सम्पन्न उद्घाटन समारोहमा देवचुली 9 जनप्रतिनिधि रामप्रसाद पन्त, सामुदायिक वन स्थानीय महासंघका देवचुलीका अध्यक्ष कमल प्रसाद बाच्छे र सब डिभिजन वन कार्यालयका सहायक वन अधिकृत ज्योति प्रसाद कोइराला लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो। विश्वभरि फैलिएको कोभिड-19 कोरोना भाइरसको कारणले टोल टोलमा साधारण सभा गरी आज सामाजिक दूरी कायम गरी अधिवेशन गरिएको वन समितिका सचिव मधुमाया गुरुङले जानकारी दिनुभयो। महाराजा सामुदायिक वन उपभोक्ता समूहको छैटौं टोल साधारण सभा कार्यक्रम आइतबारदेखि सुरु भएको छ। विश्वव्यापी महामारी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 संक्रमणका कारणले आम भेला गर्न सम्भव नभएपछि टोल स्तरमा भेला गरी टोल साधारण सभा गरिएको संस्थाका अध्यक्ष गणबहादुर राणाले जानकारी दिनुभयो। आइतबार पहिलो दिनको कार्यक्रम पशुपति टोलमा सम्पन्न भएको छ। यस्तै सोमबार बजार टोलमा बिहान 11 बजेदेखि सुरु भएको छ। कार्तिक 25 गते 30 घरे टोल बिहान 7 बजे, 26 गते प्रगति टोल र भगवती टोल बिहान 11 बजे, 27 गते मिलन टोल बिहान 7 र दिउँसोको 2 बजे, 27 गते मिलन टोल बिहान 7 र दिउँसो 2 बजे गणेश टोल, 28 गते बिहान 7 बजे धौलागिरी टोल, दिउँसो 2 बजे प्रकृति टोल र जागृति टोल, 29 गते बिहान 7 बजे पृथ्वीनगर पूर्व टोल र दिउँसो 2 बजे पृथ्वीनगर पश्चिम टोल र 20 टोलमा गरी मङ्सिर 5 गते सम्म सम्पन्न गर्ने अध्यक्ष राणाले बताउनुभयो।